यीबाट हामी हेर्नेछौँ र यी कुराबाट तपाईँले र मैले सिक्नेछौँ। र तपाईँलाई र मलाई परमेश्वरको वचनले यहाँ बताउनु भएको छ, छवटा कुरा छ तपाईँले र मैले सिक्नुपर्ने कुरा। हिजकियाको जीवनलाई हेरेर, र बुझ्दै हुनुहुन्छ, हिजकिया राजाको जीवनलाई हेरेर, ताकि तपाईँलाई र मलाई परमेश्वरको वचन किन लेखिएको तपाईँलाई र मलाई थाहा छ, ताकि तपाईँ र म पनि त्यो कुरालाई अभ्यास गर्न सकौँ। तपाईँ र मेरो भुलमा, तपाईँ र मेरो समस्यामा, तपाईँ र मेरो कष्टमा, तपाईँ र म चाहिँ फेरि त्यही परेसानीमा तपाईँ र म जाँदै गर्दा तपाईँ र म कसरी त्यसको सामना गर्न सक्ने भन्ने कुरा नै बुझाउनको लागि तपाईँलाई र मलाई यो वचन चाहिँ लेखिएको, दिएको। र तपाईँले र मैले के बुझ्नुपर्छ भन्दाखेरि, जब तपाईँ र मेरो जीवनमा सुन्नुहोस्, सङ्कट जब आउँछ नि, होइन, जब सङ्कट आउँछ नि, त्यसपछि हामी कहाँ जान्छौँ? मान्छे कहाँ दौडिन्छ? फलानुले गरिदिन्छ कि, यसले गरिदिन्छ कि, त्यसले गरिदिन्छ कि, यसले गरिदिन्छ कि, उसले गरिदिन्छ कि, यसले गरिदिन्छ कि, होइन? हामी मान्छे कहाँ दौडिन सुरु गर्छौँ। सङ्कटको समयमा हामी मान्छे कहाँ दौडिन सुरु गर्छौँ। तर हिजकिया राजाले सङ्कटको समयमा कोही व्यक्ति भाती पनि गएन। उनले परमप्रभुको नजिकतामा गए, परमप्रभुको उपस्थितिमा गए, परमप्रभुलाई खोजे उनले। प्रभु बुझ्दै हुनुहुन्छ? परमप्रभुलाई खोजे। यदि कसैको जीवनमा सुन्नुहोस्, होइन, परमप्रभुले के भन्नुभयो? हिजकिया अब त मर्दैछस्, त अब नष्ट हुँदैछस् भन्दै गर्दा नि हिजकियाको जीवनमा नि ठुलो सङ्कट आएको थियो, होइन? ठिकठाक पार, अब चाहिँ त मर्दैछस् भन्दाखेरि कस्तो भयो होला हिजकियालाई? अब त मर्दैछस्, तेरो घरबार सबै कुरा ठिकठाक पार, अब त बच्ने छैनस् भन्दै गर्दाखेरि हिजकियाको जीवनमा कस्तो भयो होला? यदि हामीलाई परमप्रभुले त्यसो भन्नुभयो भने हामीले परमप्रभुले लानुभन्दा अगाडि नै हामी गइसकेका हुन्छ। हामी त्यसै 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 बेहोस हुन्छौँ हामी, होइन? तर नि हिजकियाले त्यो कुरा कहिले गरेन। हिजकियाले जब परमेश्वरको जनले त्यो कुरा बोल्न बित्तिकै, परमेश्वरको जनले त्यो कुरा भनेको सुन्न बित्तिकै हिजकियाले के गर्न थाले त? परमेश्वरमा नि उसले सङ्कटको समयमा परमप्रभुलाई सम्झिन थाल्यो। काका कहाँ, मामा कहाँ, दिदी कहाँ, भाइ कहाँ, सानीमा कहाँ, ठुली आमा कहाँ, होइन, मामा कहाँ, दाइ कहाँ भनेर चाहिँ गएनन् उनी। उनले पहिला परमप्रभुलाई पुकार्न थाले, परमप्रभुको उपस्थितिमा जान थाले, परमप्रभुलाई खोज्न थाले, परमप्रभुलाई सम्झिन थाले। अनि उनले भन्न थाले, परमप्रभु म कस्तो मान्छे हो तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ म कस्तो मान्छे हो, होइन? उनको जीवनमा एउटा गम्भीर बिमारी थियो। जीवनमा कहिले कहीँ हाम्रो जीवनमा अचानक सङ्कट आउँदै गर्दा नि त्यो अवस्थामा तपाईँले र मैले के गर्ने, तपाईँ र म कहाँ जाने? तर परमेश्वरको वचनले के भन्छ तपाईँलाई र मलाई? तपाईँ र म चाहिँ परमप्रभुतिर फर्किने हो, परमप्रभुलाई खोज्ने हो। सङ्कटको समयमा, सङ्कट आएको समयमा परमप्रभुमा तपाईँले र मैले पुकारा गर्ने हो। तपाईँले र मैले परमप्रभुको खोजी गर्ने हो। तपाईँले र मैले नै परमप्रभुलाई खोज्ने हो। जब खोज्न थाल्छौँ नि तब परमेश्वर हामीतर्फ हुन थाल्नुहुन्छ। तपाईँले र मैले परमप्रभुलाई खोज्ने हो। परमप्रभुलाई त्यो कुकुरलाई लहटेर आउँछ, कहाँबाट आउँछ यो कुकुर सङ्गतिको सङ्गति? त्यही भएर तपाईँले र मलाई परमेश्वरको वचनले के भन्छ? हिजकिया जब सङ्कटमा परे नि उनले आफैलाई प्रार्थनामा लगेको छ, परमप्रभुलाई सम्झेको छ। तपाईँ र मेरो जीवन पनि, तपाईँ र म पनि आज परमप्रभुलाई सम्झिने हो। परमप्रभुलाई तपाईँले र मैले खोज्ने हो। परमप्रभु कहाँ हुनुहुन्छ? र बुझ्दै हुनुहुन्छ, सङ्कटको समयमा उनले परमप्रभुलाई खोजे। होइन, म आज त्यत्तिकै मर्दिनँ, म परमप्रभुले भन्नुभयो तर पनि म परमप्रभुमा बिन्ती बिसाउँछु, परमप्रभुलाई खोज्छु म। प्रभु बुझ्दै हुनुहुन्छ, परमप्रभुलाई खोज्छु म, परमप्रभुमा बिन्ती बिसाउँछु। उनले परमप्रभुलाई सम्झे, त्यतिखेर परमप्रभुलाई खोजे।
अनि 2 नम्बरमा हामीले के भेट्छौँ, के देख्छौँ भन्दाखेरि उनले के भनेको छ त? हिजकियाले चाहिँ उनले आँसु साथ प्रार्थना गरे भनेको छ। प्रभुले हुनुहुन्छ, आँसु साथ प्रार्थना गरे। हामी पहिलो नम्बरमा हेर्छौँ भने सङ्कटको समयमा उनले परमप्रभुलाई याद दिलाए, म कसरी जिएँ प्रभु तपाईँप्रति भन्ने कुरो याद दिलाए। हामी त्यो दोस्रो नम्बरमा हेर्छौँ भने उनले आँसु साथ प्रार्थना गरे। तपाईँले 2 र 3 पदमा हेर्नुभयो भने त्यहाँ उनले आँसुको साथ प्रार्थना गरे परमप्रभुमा, आँसुको साथ परमप्रभुलाई खोजे, परमप्रभु तपाईँ कहाँ हुनुहुन्छ, होइन? उनले भने, हे परमप्रभु तपाईँको दृष्टिमा जे कुरा असल छ, जे कुरा राम्रो छ, जे कुरा असल थियो मैले त्यही अनुसार आफ्नो जीवन बिताएको छु, त्यही अनुसार मैले जीवन जिएको छु, त्यही अनुसार मैले जीवन बिताएको छु। तपाईँले मलाई कसरी भन्न सक्नुहुन्छ म मर्नेछु? तपाईँले याद गर्नुहोस्, सम्झनुहोस् मेरो जीवन कस्तो थियो, म कसरी हिँडेको छु, सम्झनुहोस्, याद गर्नुहोस् तपाईँले। जब उनले धुरु धुरु रुन थाले नि, जब उनले आफ्नो आँसुहरू बगाए नि, जब परमप्रभुतिर भित्रतिर फर्केर उनले प्रार्थना गरे भनेको छ, मनदेखि प्रार्थना गरे भनेको छ, मनदेखि। प्रभुजी हुनुहुन्छ, भित्रतिर फर्केर उनले आफ्नो मनदेखि प्रार्थना गरे, परमप्रभुमा उनले सम्झना गरे परमप्रभुको। उनले भने, प्रभु म कस्तो जीवन जिएको थिएँ तपाईँलाई थाहा छ, मेरो जीवन कस्तो थियो तपाईँलाई थाहा छ, म कसरी जिउँदैछु त्यो पनि तपाईँलाई थाहा छ येशू, होइन? परमेश्वरको वचनले स्पष्ट रूपमा बताएको छ, भनिएको छ, आँसु साथको प्रार्थना तोडिएको हृदय, चूर्ण हृदय भएकाहरूको नजिक परमप्रभु आउनुहुन्छ। चूर्ण हृदय भएकाहरूको नजिक परमप्रभु आउनुहुन्छ। त्यही भएर आँसु साथको प्रार्थना मानिसको जीवनमा परिवर्तन लिएर आउँछ, परिवर्तन लिएर आउँछ, परिवर्तन। प्रभुजी हुनुहुन्छ, आँसु साथको प्रार्थनाले मृत्युमाथि पनि विजय लिएर आएको छ। हिजकियालाई परमेश्वरले मर्छ भनिदिनु भयो, तर हिजकियाले जब प्रार्थना गरे नि, परमप्रभुले हिजकियाको प्रार्थनालाई सुन्नुभयो, सुन्नुभयो। त्यही भएर आज परमेश्वरले नि तपाईँलाई र मलाई यो वचन किन लेख्न जरुरत थियो, यो वचन किन लेख्न जरुरत थियो? प्रभुजी हुनुहुन्छ, किन जरुरत थियो यो वचन लेख्नको लागि? ताकि हामीले पनि यो कुरालाई सिक्न सकौँ, हामीले पनि यो कुरालाई थाहा गर्न सकौँ कि तपाईँ र म सङ्कटको समयमा तपाईँले र मैले के गर्ने। हामी सङ्कटको समयमा चिन्तामा, फिक्रीमा, होइन, यति डुबेको हुन्छौँ। हामीले परमप्रभुतिर जान त हामी कुरै छोडिदिउँ, हामीले परमप्रभुको नाम पनि लिन सकिरहेको हुँदैनौँ। त्यही भएर तपाईँ र मेरो जीवनमा आँसुको प्रार्थना चाहिँ परमप्रभुले सुन्नुहुन्छ। तब हिजकियाले नि भित्रतिर फर्केर परमप्रभुमा प्रार्थना गरे। हिजकियाले मनदेखि प्रार्थना गरे भनेको छ, मनदेखि प्रार्थना गरे। हालेलुया। मनदेखि प्रार्थना गरे, उनले मनदेखि प्रार्थना गरे। जब मनदेखि प्रार्थना गरे, साँचो हृदयले पुकारेको नि प्रभु सुन्नुहुन्छ। साँचो हृदयले जब हामी पुकार्छौँ परमप्रभुले सुन्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, परमप्रभुले सुन्नुहुन्छ। आँसु सहितको प्रार्थना चाहिँ कहिले पनि व्यर्थ जाँदैन। आँसुसँगको प्रार्थना चाहिँ कहिले पनि खेर जाँदैन। र बुझ्दै हुनुहुन्छ, आँसुसँगको प्रार्थना कहिले पनि खेर जाँदैन, कहिले पनि, कहिले पनि। र बुझ्दै हुनुहुन्छ, त्यही भएर तपाईँलाई र मलाई परमेश्वरले, तपाईँ र म पनि कहिले कहिले तोडिएको हृदय लिएर गएको परमेश्वर चाहनुहुन्छ।
तोडिएको हृदय, तोडिएको हृदय लिएर तपाईँ र म परमेश्वरको नजिक गएको परमेश्वर चाहनुहुन्छ। तपाईँ र मेरो हृदय चाहिँ तोडिनुपर्छ। तपाईँ र मेरो हृदय चाहिँ परमप्रभु कहाँ कहिले कहिले तोडिएर जानुपर्छ। जब हामी तोडिएर जान्छौँ, तोडिएको हृदयलाई परमप्रभुले मन पराउनुहुन्छ। तपाईँ र मेरो प्रार्थना व्यर्थमा जाँदैन। हिजकियाले जब प्रार्थना गरे, उनले मृत्युमाथि विजय पाएको छ। र बुझ्दै हुनुहुन्छ, मृत्युमाथि विजय पाएको छ। र तपाईँ र मेरो जीवनमा पनि त्यही प्रार्थना आज तपाईँले र मैले गर्नुभएको होस् भनेर परमेश्वरले तपाईँलाई र मलाई यो वचन दिनुभएको। हालेलुया। यो वचन तपाईँलाई र मेरो लागि परमेश्वरले दिनुभएको, ताकि तपाईँ र म सङ्कटको समयमा नभागौँ, सङ्कटको समयमा तपाईँ र म नआत्तियौँ, सङ्कटको समयमा तपाईँ र म निराश नहौँ, सङ्कटको समयमा तपाईँले र मैले हार नखाउँ भनेर नै परमप्रभुले आफ्नो दासहरूद्वारा उहाँको पवित्र वचन आज तपाईँले र मेरो लागि दिनुभएको छ। अर्को कुरा 3 अध्याय 3 पदमा तिनवटा हामी बुँदामा, 3 बुँदामा जाँदैछौँ। तिनवटा बुँदामा यहाँ के भनेको छ भने परमेश्वर दयालु र उत्तर दिने परमेश्वर हुनुहुन्छ। दयालु र उत्तर दिने परमेश्वर। परमेश्वर दयालु पनि हुनुहुन्छ, उहाँले उत्तर पनि दिनुहुन्छ, दया गर्नुहुन्छ, उहाँले आफ्नो मन बदल्नुहुन्छ भनेको छ। र बुझ्दै हुनुहुन्छ, उहाँले आफ्नो मन बदल्नुहुन्छ। जब उहाँले आफ्नो मन बदल्नुहुन्छ तब तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई उहाँले उत्तर दिनुहुन्छ। जब उहाँको मन बदलिन्छ, हामीले यो 2 अध्यायमा गएर हेऱ्यो भने पनि त्यहाँ क्या 12 को 2 अध्यायमा के भनेको छ भने परमप्रभुले आफ्नो मन बदलेर तिमीहरूको प्रार्थनाको उत्तर दिनुहुनेछ। र बुझ्दै हुनुहुन्छ, उहाँले आफ्नो मन बदलेर मन बदल्नुहुनेछ। यदि तपाईँ र मेरो प्रार्थना परमेश्वरमा मनदेखिको प्रार्थना छ भने उहाँले आफ्नो मन बदल्नुहुनेछ र तपाईँलाई र मलाई उत्तर दिनुहुनेछ, उत्तर दिनुहुनेछ। परमप्रभुले के भन्नुभएको छ? मैले तेरो प्रार्थना सुने, तेरो आँसुलाई देखेँ भनेको छ। मैले तेरो प्रार्थना सुने र तेरो आँसुलाई मैले देखेँ। र बुझ्दै हुनुहुन्छ, मैले तेरो प्रार्थना सुने र मैले तेरो आँसुलाई देखेँ। हाम्रो प्रार्थना प्रभुले सुन्नु भएको छ है भएको छैन, त्यो पनि ख्याल गर्नुपर्छ हामीले। र बुझ्दै हुनुहुन्छ, हामी प्रार्थना त गरिरहेका छौँ, तर तपाईँले मेरो प्रार्थना प्रभुको राज्यसम्म पुगेको छ है छैन, प्रभुले सुन्नु भएको छ है भएको छैन, तपाईँले मेरो प्रार्थना प्रभुले सुन्नुभएको छ कि छैन, त्यो पनि ख्याल गर्नुपर्छ तपाईँले र मैले। आत्मिक जीवनमा हामी प्रार्थना मात्रै गरिरहेछौँ, प्रार्थनाको मात्रै जीवन छ, प्रार्थना मात्रै हिँडिरहेका छौँ, तर यदि हाम्रो प्रार्थना के प्रभुले सुन्नुभएको छ कि छैन, त्यो पनि तपाईँले र मैले जाँच्नुपर्छ। के तपाईँले र मैले गरेको प्रार्थना परमेश्वरसँग पुगेको छ? प्रभु बुझ्दै हुनुहुन्छ, परमेश्वरसँग पुग्यो भने बल्ल उत्तर आउने हो। परमेश्वरसँगै तपाईँ र मेरो प्रार्थना पुगेन भने, परमप्रभुले नै हाम्रो प्रार्थना देख्नु भएन भने त्यसको उत्तर आउँदैन प्रियजनहरू। र बुझ्दै हुनुहुन्छ, त्यसको उत्तर आउँदैन। त्यही भएर हाम्रो प्रार्थना परमप्रभु कहाँ पुग्नुपर्छ, हाम्रो प्रार्थना परमप्रभुले देख्नुपर्छ, अनि बल्ल त्यसको उत्तर आउँछ। त्यही भएर परमेश्वरले के भन्नुभयो? मैले तिम्रो प्रार्थना सुने। दानियललाई के भन्नुभयो? मैले तिम्रो प्रार्थना सुने र मैले तिम्रो लागि योद्धा पठाएँ, तिम्रो प्रार्थना सुने मैले। र बुझ्दै हुनुहुन्छ, हाम्रो प्रार्थना प्रभुले सुन्नुभएको छ कि छैन? तपाईँले र मैले गरेको प्रार्थना प्रभुले देख्नु भएको छ कि छैन? र बुझ्दै हुनुहुन्छ, हिजकियालाई परमेश्वरले भन्नु, मैले तेरो प्रार्थना सुने र तेरो आँसुलाई देखेँ। परमप्रभुले प्रार्थना सुन्नुभयो, उहाँले आँसु पनि देख्नुभयो, आँसु पनि देख्नुहुन्छ, प्रार्थना पनि सुन्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, आँसु प्रार्थना।
परमप्रभुले देख्नुभयो भनेको छ। र बुझ्दै हुनुहोस्, परमप्रभुले उत्तर दिनुहुन्छ भनेको छ। त्यही भएर विश्वास साथ गरिएको प्रार्थना चाहिँ उत्तर आउँछ। विश्वास साथको प्रार्थनाले उत्तर आउँछ। जेसुकै होस्, तपाईँले साधारण प्रार्थना किन नगर्नु भएको होस्, र बुझ्दै हुनुहुन्छ, विश्वास साथ, र बुझ्दै हुनुहुन्छ। हामी बाइबल कलेज गएको एकचोटि, बाइबल कलेजमा पढ्दै गर्दाखेरि खाना खाने टाइममा एकजना बुवालाई प्रार्थना गर्न दिएको होइन। उहाँको प्रार्थना, उहाँले गर्नुभएको प्रार्थनाको मैले निन्दा गरेको त होइन। उहाँले प्रार्थना गर्न थाल्नुभएको भात अगाडि राखिया छ होइन, काट्नेलाई पनि आशिष दिनुहोस्, कुखुरा पाल्नेलाई पनि आशिष दिनुहोस्, पकाउनेलाई पनि आशिष दिनुहोस्, काट्नेलाई पनि आशिष दिनुहोस्, ल्याउनेलाई पनि आशिष दिनुहोस् भन्दा भन्दा आधी घन्टा बितिसक्यो होइन। त्यसपछि मैले त सुरु गरेँ, उहाँले अमिन गर्दाखेरि मैले थाल माझेर नै आएर नि राखिसकेको थिएँ। उहाँले अमिन गर्दाखेरि मैले प्रभु धन्यवाद भने। अब मासु अगाडि आइसकेपछि त्यो बासनाले त्यत्तिकै चाहिँ परिचय पार्छ, कहाँको त्यो काट्ने ल्याउने पकाउने होइन, कहाँको त्यो दुनियाँधरि। मैले भन्न खोजेको कुरा के भन्दा विश्वासको साथको प्रार्थनाले नै हामीले गरेको हरेक प्रार्थनाको उत्तर आउँछ। र बुझ्दै हुनुहुन्छ, सबै कुराको एउटा समय छ। तपाईँले लामो प्रार्थना गर्ने पनि समय छ। र बुझ्दै हुनुहुन्छ, लामो प्रार्थना गर्ने पनि समय छ तपाईँको लागि, छोटो प्रार्थना गर्ने पनि समय छ। तर तपाईँले गर्नुभएको प्रार्थना चाहिँ विश्वासको साथ हुनु पर्यो। कुनै प्रार्थना येशू धन्यवाद तपाईँको महिमा होस् भन्दा पनि काम हुन्छ। कुनै प्रार्थना तपाईँले घन्टौँ बिताउनु पर्ने हुन्छ। र बुझ्दै हुनुहुन्छ, कुनै प्रार्थना तपाईँले येशू धन्यवाद तपाईँको महिमा होस् है भन्दा पनि हुन्छ। र बुझ्दै हुनुहुन्छ, त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई विश्वासको प्रार्थना भन्नुभएको छ। विश्वासको प्रार्थना, विश्वासको प्रार्थनाले तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई उत्तर दिनुहुन्छ। विश्वासको प्रार्थना तपाईँले होइन मत्तीको 21:22 पदमा पढ्नुभयो भने त्यहाँ बताइएको छ, यदि तिमीहरूले शङ्का नगरिकन विश्वास साथ माग्छौ भने त्यो तिमीहरूको लागि हुनेछ भन्नुभएको छ। विश्वासको साथ, विश्वास साथ कसैले माग्छ भने हुन्छ भन्नुभएको छ। हालेलुया। परमेश्वरले हुन्छ भन्नुभएको छ। त्यही भएर तपाईँ र मेरो प्रार्थनामा चाहिँ परमेश्वरले उत्तर दिनुहुन्छ। विश्वास साथ जसले गर्नुहुन्छ, जसले आफ्नो प्रार्थनामा हो मैले गरेको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, मैले गरेको प्रार्थना परमेश्वरले जान्नुहुन्छ, मैले गरेको प्रार्थना परमप्रभुले सुन्नुभएको छ भन्ने विश्वास जब तपाईँ र मेरो जीवनमा हुन्छ तब परमप्रभुबाट त्यो उत्तर आउँछ। हालेलुया। बल्ल त्यो उत्तर मानिसहरूको जीवनमा आउने गर्छ। त्यही भएर विश्वासको साथको प्रार्थनाले तपाईँ र मेरो जीवनमा उत्तर आउँछ। अर्को हो, हामी 4 नम्बरमा जाँदैछौँ। 4 नम्बरमा हामीले परमेश्वरले चाहिँ मृत्युमाथि जीवन दिएर जीवनलाई थप्न सक्नुहुन्छ, मृत्युमाथि विजय दिएर जीवन दिन सक्नुहुन्छ। अथवा र बुझ्दै हुनुहुन्छ, मृत्युमाथि विजय, मृत्युमाथि विजय। र बुझ्दै हुनुहुन्छ नि, मृत्युमाथि विजय कसले पाए? हिजकिया राजाले। कति वर्ष परमेश्वरले थपिदिनु भयो? 15 वर्ष। 15 वर्ष। परमेश्वरले पहिला के भन्नुभयो? त मर्ने छस्, तेरो घरबाट ठिकठाक पार, अब त मर्ने छस् भनेको मान्छेलाई परमेश्वरले कति वर्ष थपिदिनु भयो? 15 वर्ष थपिदिनु भयो। 15 वर्ष। अब हामीलाई यो कुरा कतिचोटि अनौठो लाग्छ होइन, हाम्रो निम्ति पनि के होला र, सम्भव होला र भन्छौँ होइन हामीले। तर यदि हामी विश्वास साथ प्रार्थना गर्छौँ भने नि, जुन हिजकियाको जीवनमा काम गर्ने परमेश्वर आज तपाईँ र मेरो जीवनमा पनि काम गर्नुहुन्छ। हालेलुया। त्यही भएर तपाईँलाई र मलाई परमेश्वरले के भन्नुभयो? जुन हिजकिया हैन, जुन हिजकियालाई निको पार्ने परमेश्वरले आज तपाईँ र मेरो जीवनमा पनि त्यही काम गर्नुहुन्छ। कुरो बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले चाहिँ तपाईँ र मेरो जीवनलाई थप्न सक्नुहुन्छ, जीवनलाई थप्न सक्नुहुन्छ, जीवन दिन सक्नुहुन्छ। कुरो बुझ्दै हुनुहुन्छ नि? यदि हामी साँचो हृदयले परमप्रभुलाई पुकारौँ, परमप्रभुले जवाब दिनुहुन्छ, त्यसमा कुनै शङ्कै छैन, शङ्कै छैन। हालेलुया। म त 100 वर्ष टक्रकै बाँच्छु म, हैन? 100 वर्षपछि चाहिँ बल्ल प्रभुलाई उठाउनुहोस् भन्नुपर्छ। प्रभु बुझ्दै हुनुहुन्छ? 100 वर्षभन्दा धेरै बाँच्नु हुँदैन, तर 100 वर्ष चाहिँ बाँच्नै पर्छ। त्यही पनि लौरो नटेकिकन। लौरो टेक्नु पऱ्यो भने त प्रभुलाई पहिले भन्ने, प्रभु उठाउनुहोस्, उठाउनुपर्छ, कहाँ हुँदैन यस्तो लौरो टेक्नु पऱ्यो। प्रभु बुझ्दै हुनुहुन्छ? लौरो टेक्नु पऱ्यो भने त प्रभु हुँदैन, उठाउनुहोस् भनिहाल्नुपर्छ। त्यही भएर विश्वासको साथको प्रार्थना तपाईँहरू मेरो जीवनमा परमेश्वरले तपाईँलाई र मलाई थप्न सक्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? थप्न सक्नुहुन्छ। त्यही भएर हाम्रो जीवनमा तपाईँले र मैले परमप्रभुमा गरिएका हरेक कुराहरू नि सबै कुरा सम्भव छ। हालेलुया। सबै कुरा सम्भव छ। तपाईँले र मैले गर्न सक्छौँ। तपाईँ र मेरो जीवनमा हुन्छ, तपाईँ र मेरो जीवनमा भएर आउँछ। र बुझ्दै हुनुहुन्छ? मलाई तिनवटा बानी भएको मान्छे मन पर्दैन। एउटा हुन्छ र भन्ने मान्छे, एउटा भोलि गरौँला भन्ने मान्छे, अर्को भनेको नटेर्ने मान्छे। यो तिनवटा बानी भएको मान्छेलाई मलाई मन पर्दैन। र बुझ्दै हुनुहुन्छ? यो तिनवटा बानी हुन्छ नि मान्छेको जीवनमा, यो सबैभन्दा खतरनाक कुरो हो। तपाईँको आत्मिक जीवनलाई हानि पुर्याउँछ यसले। एउटा भोलि गरौँला, एउटा हुन्छ र, एउटा भनेकै नटेर्ने। यो बहुत खतरनाक चिज हो। भोलि गरौँला भन्ने तपाईँको आदत छ भने तपाईँ अझै आत्मिक रूपमा खस्किँदै हुनुहुन्छ। भोलि होइन, आज त आज नै गर्नुपर्छ। भोलिको लागि भोलि नै भनेको छ बाइबलले। भोलिको लागि भोलि नै हुन्छ, आजको लागि आजै गर। र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ र मेरो जीवन चाहिँ, तपाईँ र म हाम्रो जीवनमा कतिचोटि के हुन्छ, भोलि गरौँला, भोलि गरौँला नि, भोलि गरौँला, भोलि गरौँला, हैन, भोलि गरौँला। हालेलुया। हामी भोलि गरौँला भन्ने कुरो हुँदैन। हिजकियाले नि म भोलि प्रार्थना गरौँला भने अब फुत्किसक्थ्यो, हैन? हिजकियाले भोलि म प्रार्थना गरौँला, आज ठिकै छ, परमेश्वरको जनले जे भन्नुभयो भयो, भोलि आँसु बगाएर प्रार्थना गरौँला भनेको भए परमेश्वरले उठाइसक्नुहुन्थ्यो। त्यही भएर भोलि गरौँला भन्ने कुरा चाहिँ विश्वासीको जीवनमा नआओस्। र बुझ्दै हुनुहुन्छ नि, भोलि गरौँला भन्ने कुरा चाहिँ नगर्नुहोस्। भोलि तपाईँलाई परमेश्वरले उठाउन पनि सक्नुहुन्छ, के भरोसा? र बुझ्दै हुनुहुन्छ? भोलि तपाईँलाई परमेश्वरले उठाउन पनि सक्नुहुन्छ, भरोसा छैन हाम्रो जीवनको। त्यही भएर परमेश्वरले सबै कुरा थपिदिन सक्नुहुन्छ यदि हामी परमेश्वरमा विश्वास साथ हाम्रो जीवनमा हामी परमेश्वरमा भरोसा राखेका छौँ भने। र बुझ्दै हुनुहुन्छ? परमप्रभु परमेश्वरले उनको प्रार्थना सुन्नु भएर उसको जीवनलाई थपिदिनु भयो। तेरो आँसुलाई मैले देखेँ र म तेरो आयुलाई 15 वर्ष बढाइदिनेछु भनिदिनु भयो। हालेलुया। हिजकियाले त त्यो रात त उनले त रात्रि भोज लगायो होला त, होइन? 15 वर्ष परमेश्वरले थपिदिन्छु भन्न बित्तिकै त आफ्नो भरदारहरूलाई बोलाएर ल आओ, परमेश्वरलाई धन्यवाद भनेर, होइन, आशिषको भोज भयो होला त्यहाँ त, खुसी आनन्द। र बुझ्दै हुनुहुन्छ? त्यही भएर हाम्रो जीवनमा भोलि गरौँला भन्ने कुरा चाहिँ नगर्नुहोस्। तपाईँको जीवनमा तपाईँले सकेसम्म आजै गर्नुहोस्। हिजकियाले म भोलि प्रार्थना गर्छु भनेको भए उनको जीवन रहन्थेन। र बुझ्दै हुनुहुन्छ? परमेश्वरले उनको जीवनलाई 15 वर्ष थपिदिनु भयो र उहाँले चाहनु भएको, होइन, परमेश्वरले चाहनु भएको कुरा हो नि, कुनै कुरा असम्भव छैन। सब कुरा परमेश्वरको उपस्थितिमा सम्भव छ। परमेश्वरको राज्यको निम्ति असम्भव भन्ने कुरा कुनै कुराहरू पनि छैन। र बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ र मेरो जीवनमा उहाँले 15 वर्ष आयुको जीवनलाई, सरी, हिजकियाको जीवनलाई थपिदिनु भयो। किनभने जीवन र जीवनको हात चाहिँ परमेश्वरसँग छ। जीवन र मृत्युको हात परमेश्वरसँग छ। र बुझ्दै हुनुहोस्। र अर्को पाँचौँ नम्बरमा मैले तपाईँलाई बुझ्न सजिलो हुन्छ भनेर बुँदा बुँदा छुट्याइदिएको छु। पाँचौँ नम्बरमा परमेश्वरले सुरक्षा दिनुहुन्छ। र बुझ्दै हुनुहुन्छ? सुरक्षा। तपाईँले 6 नम्बरमा, तपाईँले बाइबलको पदमा 6 नम्बरमा हेर्नुमा के भनेको छ भने, म तँलाई यस सहरलाई असुरीका राजाहरूको हातबाट छुटकारा दिनेछु र म यस सहरको रक्षा गर्नेछु। हेर्नुहोस् त, परमेश्वरले सुरक्षा पनि दिनुभयो। जब उनले विश्वासको साथ प्रार्थना गरे, उसको जीवनमा परमेश्वरले के गर्नुभयो? सुरक्षा पनि दिनुभयो। म तिम्रो लागि सुरक्षा पनि गरिदिन्छु, सुरक्षा पनि म तिमीलाई दिन्छु। सुरक्षा तिम्रो देशलाई होइन, तिम्रो राज्यलाई, सबै कुरालाई म के गर्नेछु त? सुरक्षित राख्नेछु। सुरक्षित। यदि परमेश्वरले चाहनुभयो भने नि तपाईँ र मेरो जीवनमा, सुन्नुहोस्, परमेश्वरको इच्छा छ र तपाईँ र म परमेश्वरको वचन अनुसार हामी जिएका छौँ भने नि परमेश्वरले तपाईँलाई र मलाई हरेक परिस्थितिबाट जोगाइराख्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ? भजन सङ्ग्रह 91मा परमेश्वरले के भन्नुभएको छ? जसरी कुखुराले आफ्नो पङ्खले चल्लाहरूलाई ढाक्छ, म त्यसरी नै तिमीलाई ढाक्नेछु। र बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरले स्पष्ट रूपमा बताउनु भएको छ यहाँ, होइन? म तँलाई यस सहरलाई राजाको, असुरी राजाको हातबाट बचाउनेछु, तँलाई जोगाउनेछु, तँलाई म जोगाएर राख्नेछु। अनि हामीलाई, तपाईँलाई र मलाई नि परमेश्वरले केवल निको मात्रै पार्नु हुँदैन, सुरक्षा पनि गर्नुहुन्छ। हामीले कतिचोटि परमेश्वर, हाम्रो परमेश्वरलाई हामी यत्रो बनाइदिन्छौँ, बाक्साभित्र हालेर राखिदिन्छौँ हाम्रो परमेश्वरलाई। हाम्रो परमेश्वर नि ठुलो परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मेरो जीवनमा अचम्मको कामहरू गर्नुहुन्छ। उहाँले निको मात्रै पार्नु हुँदैन, उहाँले सुरक्षा दिनुहुन्छ। तपाईँ र मेरो मार्गदर्शन गर्नुहुन्छ, तपाईँलाई र मलाई डोर्याउनुहुन्छ, तपाईँलाई र मलाई अभावमा जुट्याउनुहुन्छ। उहाँ तपाईँ र मेरो ढाल हुनुहुन्छ। तपाईँ र मेरो जीवनको लागि उहाँले अचम्मको कामहरू गर्नुहुन्छ, जसले होइन उहाँको प्रतिज्ञामाथि, उहाँमाथि भरोसा गर्नेहरूलाई। र 6 नम्बरमा छ, परमेश्वरले चिन्हद्वारा आफ्नो प्रतिज्ञा पक्का गर्नुहुन्छ। चिन्हद्वारा आफ्नो प्रतिज्ञा पक्का गर्नुहुन्छ। जो परमेश्वरका जति पनि जनहरू छन्, परमेश्वरले आफ्नो प्रतिज्ञाद्वारा नै पक्का गर्नुभएको छ। र बुझ्दै हुनुहुन्छ? आफ्नो प्रतिज्ञाद्वारा नै पक्का गरेर करार बाँध्नु भएको छ। र बुझ्दै हुनुहुन्छ? यहाँ के भनेको छ? तपाईँले 8मा पढ्नुभयो भने सिँढीको घाम तल त सर्छ, तर म चाहिँ माथि सार्छु भन्नुभयो परमेश्वरले, होइन? म माथि सारिदिनेछु, म माथि सारिदिनेछु सिँढीको घामलाई। र बुझ्दै हुनुहुन्छ? पछि सर्नेछ, पछिल्लोतिर गएको भए तापनि 10 खुड्किलो पछि सर्नेछ। र बुझ्दै हुनुहुन्छ? घामको छाया सर्नेछ, म तिमीलाई चिन्ह दिनेछु। 10 खुड्किलो पछि सर्नेछ। उहाँले चिन्हद्वारा आफ्नो करार चाहिँ पक्का गर्नुभयो। यो काम मैले तिम्रो जीवनमा गरेको हो भन्ने कुरा पक्का गर्नको लागि उनले के गर्नुभयो? परमेश्वरले के गर्नुभयो? चिन्ह दिनुभयो। र तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले यही काम गर्न सक्नुहुन्छ। तर तपाईँ र म चाहिँ परमेश्वरमा स्थिरता रहन सक्नु पर्यो। तपाईँ र म सङ्कटको समयमा प्रार्थना गर्न सक्नु पर्यो। प्रार्थनाको समयमा हामी त काकालाई मामालाई भनेर कता दौडिहाल्छ, कसले गरिदिन्छ कि, कसैले सम्झौता गरिदिन्छ कि, कसैले केही गरिदिन्छ कि, कसैले सहायता गरिदिन्छ कि, कसैले भनिदिन्छ कि, होइन, कसैले पो केही गरिदिन्छ कि, कसैले भनिदियो भने हुन्छ कि भनेर हामी दौडिने गर्छौँ, होइन, भनेर चाहिँ हामी के गर्छौँ, दौडिने गर्छौँ। त्यही भएर तपाईँलाई र म चाहिँ त्यसरी दौडिने होइन। तपाईँ र म चाहिँ सङ्कटको समयमा परमप्रभुमाथि भरोसा राख्ने हो। हालेलुया। परमप्रभुमाथि भरोसा राख्ने, परमप्रभुको वचनमाथि भरोसा राख्ने, परमप्रभुको प्रतिज्ञामाथि भरोसा राख्ने। आमेन। परमेश्वरको महिमा होस्। प्रभुलाई धन्यवाद छ। र आज हामी वचन यति नै गर्नेछौँ। भोलि हाम्रो जुम सङ्गति हुने छैन। भोलि हाम्रो चर्चमा विवाह भएको कारणले गर्दा भोलि हामी सायद भ्याउँदैनौँ। भ्यायो भने म युट्युब लाइभमा आउनेछु र भोलि हाम्रो जुम सङ्गति हुने छैन है। सबैजनाले यो कुरालाई राम्रो।